हू केयर्स दार्जीलिङ बन्यो नमस्ते फाउण्डेशन। अब यसले विगतमा जस्तै दार्जीलिङ पहाड़का असहायहरूको सेवा गर्नेछ, जसको शुरुआत आजदेखि नै भएको यस नवगठित संगठनकी अध्यक्ष पिंकी विश्वकर्माले जानकारी गराइन्। स्मरण गराइन्छ, गत केही दिन अघि मात्रै हू केयर्समा आन्तरिक कलह वा विवाद भएको थियो, जसपछि दार्जीलिङका मोट 60 जना सदस्यहरूले राजीनामा दिएका थिए, जसले आज यहाँको हेडन हलमा दार्जीलिङका लगभग 12 जना असहायहरूलाई खाना खुवाएर कार्यक्रमको शुरुआत गरेका छन्।
नमस्कार, सम्पूर्ण दर्शकवृन्दलाई एउटा हामी टिमको तर्फबाट हार्दिक अभिनन्दन टक्राउँदै, जुन पहिलाको विगतमा हू केयर्स एउटा संस्था थियो दार्जिलिङमा, त्यसलाई अहिले हामीले नयाँ नाम दिएर चाहिँ आजदेखि हामीले काम पनि सुरु गऱ्यौँ। र आज हाम्रो म्यानुअल एक्टिभिटिज भन्छ, जुन चाहिँ फिल्ड वर्क भनिन्थ्यो पहिला है, त्यो गऱ्यो। किनभने बुद्ध पूर्णिमाको उपलक्ष्यमा जहिले पनि हामीले त्यो काम गरिरहेका छौँ है, असहायसँग काम गर्ने जुन चाहिँ एक्टिभिटिज थियो त्यो चाहिँ आजको दिनमा हामीले काम गऱ्यौँ। र हाम्रो यो संस्थाको नाम सबै मिलेर नमस्ते फाउण्डेशन हामीले राखेका छौँ। र नमस्ते फाउण्डेशन किन भन्दाखेरि चाहिँ नमस्ते चाहिँ एउटा युनिभर्सल एउटा वर्ड पनि हो है, शब्द पनि हो। र हामीले कसैलाई रेस्पेक्ट गर्दा, कसैसँग हम्बल हुँदा र जुनै पनि रिलिजियनमा नमस्ते भन्ने एउटा शब्द आउँछ र त्यसलाई नै हामीले फोकस गरेर नमस्ते फाउण्डेशन राखेका छौँ। र पहिला जुन चाहिँ मेम्बर्सहरू थियो हू केयर्समा, सम्पूर्ण त्यही मेम्बर्सहरू हुनुहुन्छ अहिले पनि। र तर हामीले चाहिँ अहिले कमिटी फर्म गरेका छौँ र कमिटीमा म चाहिँ एउटा प्रेसिडेन्टको छानिदिनु भएको छ हाम्रो ग्रुपबाट। र यहाँ योगिता दिदी हुनुहुन्छ सेक्रेटरी, भाइस प्रेसिडेन्ट हुनुहुन्छ मेनुका प्रधान, सेक्रेटरी योगिता राई, भाइस सेक्रेटरी यहाँनिर बिसन कार्की हुनुहुन्छ, ट्रेजरर यहाँ प्रतिमा तामाङ हुनुहुन्छ र एसिस्टेन्ट ट्रेजरर शङ्कर स्याङ्बो हुनुहुन्छ। यसरी नै एडभाइजरको रूपमा हामीले यहाँनिर आन्टी चन्द्रमित लक्समलाई चुनेका छौँ। र यसै गरी अरू सम्पूर्ण हामी सबैजना एउटा भोलिन्टियरको रूपमा काम गर्नेछौँ। र यो चाहिँ एउटा पोजिटिभ एउटा सन्देश भनौँ है, किनभने हू केयर्स जब दार्जिलिङबाट हटियो त्यति बेला धेरै हामीलाई प्रश्नहरू आएको थियो है, एउटा नेगेटिभ प्रकारको नकारात्मक कुराहरू फैलिरहेको थियो र जसले हामीलाई हाम्रो वेल विसरहरू हुनुहुन्छ उहाँहरूले हामीलाई धेरै क्वेसनहरू पनि गर्नुभएको थियो। हामी आफै पनि अलिकति छताछुल्लो भइरहेको थियो होइन, तर यसलाई चाहिँ हामी छिटोभन्दा छिटो एउटा हामीले नाम दिएर चाहिँ काम सुरु गर्नुपर्छ भन्ने हेतुमा चाहिँ हामीले आज यो सुरु गरेका छौँ। र भविष्यमा काम गर्छौँ भन्ने एउटा हामीले जमर्को कसेको छ। अहिले नै हामी भनिहाल्दैनौँ हामीले के के काम गर्छ भनेर होइन, तर अब एउटा सोचेको छौँ, प्लानहरू गरेका छौँ, त्यो कामहरू चाहिँ हामीले तपाईँहरूको अघि ल्याउनेछौँ र तपाईँहरूले पनि हामीलाई त्यसमा सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामी तपाईँहरूसँग अपिल पनि गर्दछौँ र एउटा हामी प्रार्थना पनि गर्दछौँ तपाईँहरूसँग।
टोटल कमिटी कतिजनाको कमिटी छ?
हामी 9 जनाको कमिटी छ।
अनि के अरे कार्यकारी कमिटीमा चाहिँ 9 जना।
हजुर।
टोटल मेम्बर कति छ?
टोटल मेम्बर पहिला जुन चाहिँ 60 थियो त्यही नै छ र अहिले धेरै मेम्बरहरूले नयाँ मान्छेहरूले हामीलाई मेम्बर हुन्छु भनेर, मेम्बर भनेर अब चाहिँ हामी भोलिन्टियर भनेर नाम दिइनेछ र भोलिन्टियरहरू निकै जोइन गर्छु भनेर भन्नुभएको छ। र पिङ्की विश्वकर्मा।
आज तपाईँहरूले जुन चाहिँ फिल्ड वर्क गर्नुभयो भनेर भन्नुभयो, के कस्तो प्रकारको फिल्ड वर्क गर्नुभयो?
हजुर, फिल्ड वर्क चाहिँ पहिला हामीले हु केयर्समा हामीले एउटा नाम दिएको थियौँ र अब चाहिँ हामी म्यानुअल एक्टिभिटिज भन्छौँ। यसलाई चाहिँ हामीले जुनै पनि एक्टिभिटिज हामीले गर्छौँ यसलाई म्यानुअल एक्टिभिटिज भन्छौँ। र आज चाहिँ जहिले पनि हामीले जुनै पनि ओकेजन हुन्थ्यो है, त्यो ओकेजनमा हामीले असहायहरूसँग नै हामीले काम गरेका थियौँ र त्यो हामीले एकदमै नबिर्सिकन यो बुद्ध पूर्णिमा आजको दिनमा चाहिँ हामीले उहाँहरूसँगै नै रासिनहरू वितरण गऱ्यौँ, खानाहरू वितरण गऱ्यौँ, त्यसरी नै साफसफाइहरू गरिदियौँ उहाँहरूलाई।
कहाँनिर यो कुन चाहिँ जग्गामा गर्नुभयो आज?
आज चाहिँ हामीले पानी खास चाहिँ चौरस्तामा गर्नेवाला थियो, तर आज चाहिँ हामी हेडियन हलकै परिसरमा हामीले गऱ्यौँ।
कतिजना जस्तोलाई खाना खुवाउनु भयो?
हामीले 10 देखि 12 जनासम्मलाई हामीले खानापिना गऱ्यौँ।
यो खालि दार्जिलिङमा मात्रै सीमित रहन्छ कि खरसाङ, कालिम्पोङ, मिरिकतिर पनि यस्तै काम गर्छ?
हेर्नुहोस्, पहिला दार्जिलिङमा हू केयर्स आउँदाखेरि अब दार्जिलिङकैहरूले धेरै थुप्रै जग्गामा गएर काम गरेको हो है। कुनै पनि ठाउँमा सिलगढीदेखि, बिजनबारीदेखि, मिरिकदेखि सम्पूर्ण जग्गामा हाम्रो दार्जिलिङको टिमहरू चाहिँ ठाउँ ठाउँमा गएर काम गरेको। अब यो कामहरू हामीले गर्नु सक्छौँ, तर अब अहिले ब्रान्च चाहिँ हामीले सोचेको छुइनँ। अब दार्जिलिङमा पहिला हाम्रो आफ्नो नमस्ते फाउण्डेशन चाहिँ सेट गर्ने होइन, सेटल गरिसकेर चाहिँ बादमा अब त्यसको हामी सोच्नेछौँ। र तर हाम्रो यही ग्रुप चाहिँ हामी ठाउँ ठाउँमा गएर चाहिँ काम चाहिँ गर्छौँ।